नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर रूपक सापकोटासँग कुराकानी गर्छौँ। चीन मामिला विज्ञ हुनुहुन्छ। पछिल्लो पटक खास गरी चिनिया राष्ट्रपतिको ऐतिहासिक नेपाल भ्रमण सम्पन्न भए पछाडि एउटा विषय चिनिया सञ्चार माध्यमदेखि लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि अलि बढी चर्चामा रह्यो। त्यो भनेको नेपाल भ्रमणबाट जानसाथ चिनिया राष्ट्रपतिले एक चीन नीति र चीनलाई टुक्र्याउने फुटाउने प्रकारको कसैले गतिविधि गर्छ भने उसप्रति चीन असहिष्णु रूपबाट प्रस्तुत हुने, उहाँले प्रस्तुत गरेको भाषालाई कतिपय सञ्चार माध्यमले हाड र मासु छुट्याइदिने प्रकारको अभिव्यक्ति दिनुभयो राष्ट्रपति सी जिनपिङले भन्ने प्रकारको विश्लेषण गरेको पनि पाइयो। तथापि असाध्यै कठोर प्रकारले चीनको अक्षुण्णताका लागि, सार्वभौम सत्ताका लागि कुनै पनि कसर बाँकी नराख्ने प्रकारको उहाँको अभिव्यक्ति थियो। हङकङको प्रदर्शन एकातर्फ छ, ताइवानको समस्या अर्को पाटोबाट अघि बढिरहेको छ, साउथ चाइना सीको विषय पनि छ, यतापट्टि अमेरिकासँगको व्यापार युद्धको विषय पनि छ, सँगै भारतसँगको भेटघाटको प्रसङ्ग पनि छ, अनि बेल्ट रोड इनिसिएटिभमा देखिएको अवरोधको विषय पनि छ। के यिनै विषयसँग जोडिएर राष्ट्रपति सीले यो विषय भन्नुभएको हो त? आज हामी बेजिङमा बसेर, चीनमा बसेर आफ्नो अध्ययन पुरा गर्नुभएका र खास गरी पछिल्लो दिनमा चीन मामिलामा दखल राख्नुहुने डाक्टर रूपक सापकोटासँग यही विषयमा कुरा गर्छौँ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिले चाहिँ यो औपचारिक प्रश्नबाटै सुरु गरौँ होला, किनभने तपाईँसँग एउटा हामी कहाँ सञ्चार माध्यमहरूमा मेला हुन्छ होइन, कुनै विषय उठिसके पछाडि त्यो विषयमा हामी हप्तौँसम्म या त्यो विषय चल्दासम्म निरन्तर रूपमा सञ्चार माध्यमले त्यो विषयलाई उठाइरहन्छ। गत हप्ता नेपाली सञ्चार माध्यमलाई, आम जनमानसलाई पनि सीको ऐतिहासिक चीन भ्रमण एउटा महोत्सवै भयो, त्यो जरुरी पनि थियो भन्ने लाग्छ। त्यो बिचमा तपाईँसँग कुरा गर्न पाइएको थिएन, आज कुरा गरिँदैछ। तपाईँको आफ्नो छोटो विश्लेषण चाहिँ सीको भ्रमण कस्तो रह्यो?
यसपटकको भ्रमण धेरै हिसाबले यसको बहुआयामिक महत्त्व नै छ। यसको मूल चाहिँ मलाई लाग्छ राजनीतिक सन्देश नै यसको सबैभन्दा शक्तिशाली म्यासेज हो। त्यसमा पनि नेपाल र चीनको बिचको जुन प्रकारको एउटा सम्बन्ध कायम रहँदै आएको थियो, हामीले कूटनीतिक सम्बन्ध स्थापना गरेदेखि यता चीनको तर्फबाट धेरै त्यस्तो प्रकारको उच्चस्तरीय भ्रमणहरू भएका छैनन्, केही सीमित मात्रै भएका छन्। त्यस हिसाबले यो नेपालको लागि एउटा सानो मझौला र कमजोर अर्थतन्त्र भएको नेपालको लागि चाहिँ यो एउटा दुर्लभ अवसरको रूपमा चाहिँ हामीले यसलाई व्याख्या गर्नुपर्छ जस्तो लाग्छ।
तर त्यस पछाडि केही प्रकारका तरङ्गहरू उठेका या कतिपय तरङ्ग उठाउन प्रयास गरेका विषय पनि रह्यो। खास गरी उहाँले प्रयोग गरेको शब्द चीन र नेपालको रणनीतिक सम्बन्ध भन्ने शब्दलाई चाहिँ अलि मान्छेले खेलाउन खोजे, जरुर थियो।
यसमा चाहिँ मलाई लाग्छ नेपाल र चीनको बिचमा जुन सदाबहार सम्बन्ध आयो त्यसलाई चाहिँ अपग्रेड गर्नुपर्छ, यसलाई चाहिँ अर्को सम्बन्धमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने सोचका आधारमा चाहिँ नेपाल र चीनको बिचमा चाहिँ यो रणनैतिक साझेदारीको कुरा आएको छ। पछिल्लो समयमा हामीले
अब रणनीतिक भने पछाडि हिजोसम्म चाहिँ चीन बोल्दैन थियो, सद्भावपूर्ण सम्बन्ध राख्थ्यो। नेपालमा मानव तत्कालीन राजा ज्ञानेन्द्रको शासन हुँदा पनि ऊ अब्जेक्सन गर्दैन थियो, सम्बन्ध राख्नु पर्यो औपचारिक रूपको भने उहाँसँगै राख्थ्यो। 55 अगस्त 1बाट आजसम्म उसले गर्दै आएको त्यही थियो। तर अहिले आएर ऊ अब रणनीतिक भन्ने शब्द प्रयोग गरे पछाडि अब राजनीति घुस्यो, ऊ अलि बढी भारत जस्तै नेपालमा या अमेरिका जस्तै नेपालमा बढी खेल्न थाल्यो भन्छन्।
होइन, यसलाई चाहिँ दुईवटा कन्टेक्समा हेर्नुपर्छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय कन्टेक्समा हेर्नुपर्छ। पछिल्लो समय कोल्ड वारको अन्त्यसँगै पहिला चाहिँ गठबन्धन अलायन्स अलिक बढी प्रयोग हुन्थ्यो शीतयुद्धकालमा चाहिँ, किनकि त्यति बेला चाहिँ विश्व दुईवटा ध्रुवमा थियो। पछिल्लो समयमा 90को दशक यता चाहिँ धेरैजसो देशहरूले, किनकि बहुध्रुवतिर उन्मुख विश्व व्यवस्था मानिन्थ्यो त्यति बेला, त्यस हिसाबले चाहिँ हरेकले चाहिँ यदि सम्बन्धलाई महत्त्व दिनु पर्यो अथवा त्यसलाई विस्तार गर्नु पर्यो भनेदेखि रणनैतिक शब्द प्रयोग हुँदै आएको छ। त्यस हिसाबले मलाई लाग्छ त्यसमा
चाहिँ राजनीतिक सम्बन्ध पनि हो,
त्यो राजनीतिक सम्बन्ध अभियसली हो। त्यसमा चाहिँ जस्तो हामीले यसलाई चाहिँ कसरी पनि हेर्नुपर्छ भनेदेखि चीनले दक्षिण एसियामै पनि बङ्गलादेशको सम्बन्धलाई पनि रणनीतिक भन्ने गर्छ। भनेको यसभन्दा अगाडि झन्डै सन् 2016मा चीनका राष्ट्रपति, अहिलेकै राष्ट्रपति सी जिनपिङ चाहिँ बङ्गलादेशको भ्रमणमा जाँदाखेरि उहाँले बङ्गलादेशसँगको सम्बन्धलाई चाहिँ रणनैतिक सम्बन्ध भन्नुभएको छ।
बङ्गलादेश भ्रमण पनि झन्डै 3 दशक पछाडिको भ्रमण थियो।
श्रीलङ्कासँगको सम्बन्धलाई पनि हो, श्रीलङ्काको सम्बन्धलाई पनि रणनैतिक सम्बन्ध भन्नुभएको छ, तर त्यहाँ पछिल्लो त्यो रणनैतिक सम्बन्ध भनिसके पछाडिको सम्बन्धलाई हेर्ने हो भनेदेखि मलाई लाग्छ त्यो प्रकारको सामरिक अर्थ लाग्ने हिसाबले चाहिँ ती सम्बन्धहरू विकास भएको देखिँदैन। भलै
तर अलि बढी त्यहाँनिरको तपाईँले श्रीलङ्काको कुरामा म धेरै जान्न, तर बङ्गलादेशको कुरा गर्नु भने दुईटा विषयमा चीन प्रत्यक्ष रूपमा उपस्थित भए देखियो। एउटा बङ्गलादेश र म्यानमारसँग जोडिएर रोहिङ्गा समस्याका विषयमा चीन आफै तेस्रो पार्टीका रूपमा उपस्थित भएर त्यसलाई समाधान गर्न खोजेको देखियो। दोस्रो अफगानिस्तान समस्याका विषयमा पनि ऊ बङ्गलादेशमै बसेर त्यो विषयमा या पाकिस्तानमा बसेर त्यो विषयमा उसले छलफल गरेर देखिया छ। भने पछाडि अब नेपालसँग पनि जोडिएको भोलि भारतसँगको सम्बन्धको आयामको विषय आउला या अरू विषय हुँदा अब चीन चाहिँ काठमाडौँमै आएर यी विषयहरूमा रणनीतिक भने पछाडि अब इन्भल्भ हुन्छ?
हुँदैन त्यसमा चाहिँ, किनकि चीनले अहिलेसम्म पनि अब अर्को कुनै मुलुकको चाहिँ आन्तरिक मामलामा चाहिँ हस्तक्षेप गर्ने अथवा त्यसमा चाहिँ बढी चासो राख्ने गर्दै आएको छैन। यसमा चाहिँ मलाई लाग्छ नेपालमा चीनले रणनैतिक सम्बन्ध विकास गर्ने भनेको चाहिँ आर्थिक कोणबाट नै हो, किनकि पछिल्लो समय
त्यसलाई किन रणनीतिक भन्नु परेको थियो? त्यसलाई त नेपालका प्रधानमन्त्रीको या मेरो समृद्धिका लागि जुन योजना छ त्यो अनुसार हामी सहकार्य गर्नेछौँ भने भएन हुन्थ्यो नि।
होइन महत्त्व त्यो होइन, सम्बन्धलाई चाहिँ महत्त्व दिनको लागि अथवा त्यसको चाहिँ महत्त्व छ भनेर प्रस्ताउनको लागि चाहिँ पछिल्लो समय यो चाहिँ इन्टरनेसनल फेनोमेना नै हो कि स्ट्राटेजिक भने पछाडि चाहिँ मान्छेको ध्यान आकर्षण पनि हुन्छ र त्यसलाई महत्त्व दिएको अर्थ पनि लाग्छ।
एउटा नेताले नसोचिकन त भने होइन होला नि, शङ्का पनि गर्दा रहेछन् नि,
हो, तपाईँले भनेको सही हो। जस्तो पछिल्लो समय नेपालमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी, जो स्ट्राटेजी भन्यो, स्ट्राटेजिक भन्ने जुन कुरा आयो त्यसले गर्दाखेरि चाहिँ हामीले एमसिसी जो प्रोजेक्ट चाहिँ यसभन्दा अगाडि नै गरेका थियौँ, तर इन्डो पेसिफिक स्ट्राटेजीसँग त्यसलाई जोड्न खोजिसके पछाडि नेपालमा एउटा प्रकारको जुन बहस सृष्टि भयो, त्यस हिसाबले स्ट्राटेजिक रिलेसनसिपलाई यदि ठिक ढङ्गबाट व्याख्या नगर्ने हो भनेदेखि चाहिँ के हो त?
त्यहाँ पनि रणनीति छ।
ल अहिले चिनसँग गरिएको चाहिँ हाम्रो स्ट्राटेजिक पार्टनरसिप र जुन परम्परागत जो सामरिक अर्थ लाग्ने स्ट्राटेजिक पार्टनरसिपको बिचमा चाहिँ के भेद छ त भनेर यदि हाम्रो तर्फबाट अथवा चिनकै तर्फबाट यदि त्यसलाई राम्रोसँग व्याख्या नगर्ने हो भनेदेखि भलै अब हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ त्यसलाई व्याख्या गर्न खोज्नु भएको छ, तर अब त्यसको आम जनमानसमा अथवा एउटा जुन वर्ग छ, विद्वत वर्ग छ, त्यसले के स्वीकार गर्नु पर्यो भनेदेखि अथवा त्यसलाई के छाप पर्नु पर्यो भनेदेखि नेपाल र चिनको बिचमा गर्न खोजेका जति पनि सहकार्यका फिचरहरू छन् अथवा अन्तर्वस्तुहरू छन्, ती अन्तर्वस्तुहरूको सार निकाल्दाखेरि चाहिँ यो आर्थिक साझेदार गर्ने रणनैतिक पार्टनरसिप हो भन्ने अर्थमा चाहिँ
भने पछाडि यसलाई यसरी बुझौँ, आइपिएसमा जो प्रकारको तपाईँले एमएमसीको कुरा गर्नुभयो त्यो हिजो पनि थियो, तर आइपिएसमा ल्याएर जोड्ने कोसिस गरियो, अर्थात् आइपिएसलाई चाहिँ चीनलाई एक्ल्याउने रणनीतिका रूपमा बुझियो र त्यो सबै बुझ्दै गर्दाखेरिमा खास गरी प्रचण्डको एउटा अभिव्यक्ति आयो चिनिया विदेश मन्त्रीको भ्रमण पछाडि, सँगै त्यस पछाडि चीनको विज्ञप्ति आयो र अहिले चिनिया राष्ट्रपतिको रणनीतिक सम्बन्ध भन्ने शब्द आयो। भने पछाडि यो चाहिँ के IPS versus Nepal China strategic relation हो?
होइन, बिल्कुलै होइन, किनकि यसमा चाहिँ हामी धेरै शङ्का गर्नु पनि जरुरी छैन, किनकि नेपाललाई पहिलो नम्बरमा चाहिँ हाम्रो बिचमै पनि नेपाललाई पनि के लागेको थियो भनेदेखि चिनले चाहिँ कतै यो निकटतम छिमेकी भएर पनि महत्त्व दिन्न कि अथवा यो चाहिँ एउटा रणनीतिक कडीका रूपमा मात्रै उपयोग हुन्छ कि, रणनीतिक कडी कि यस अर्थमा कि हामी तिब्बत मामिलासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिएका छौँ भूगोलका हिसाबले पनि, अर्को चाहिँ हामी तिब्बती शरणार्थीलाई चाहिँ दोस्रो ठुलो सेल्टरको रूपमा चाहिँ नेपाल रहँदै आएको छ।
नदिइरहेछ कि भूगोलले?
त्यस हिसाबले चिनको रणनीतिक कडीसँग हामी जोडिएका छौँ, तर सम्बन्धका हिसाबले, राजनीतिक सम्बन्धका हिसाबले, राजनीतिक संवादका हिसाबले हामी धेरै पछाडि थियौँ, किनकि 23 वर्ष पछाडि यो प्रकारको उच्च स्तरीय भ्रमण भयो। त्यसैले चिनले चाहिँ पछिल्लो समय जुन अमेरिकाको तर्फबाट भन्नुहोस् अथवा अरू शक्ति राष्ट्रहरूबाट चाहिँ पछिल्लो समय नेपालको स्ट्राटेजिक महत्त्व रहेछ भन्ने कुराको पुनर्बोध चाहिँ चिनलाई पनि भयो। हुन त हुन्छ, तर जब अमेरिका इन्डो पेसिफिक स्ट्राटेजीको नाममा अथवा एमसिसीको जुन प्रोजेक्टका हिसाबले चाहिँ नेपालमा सघन उपस्थिति भयो र उसले नेपाललाई चाहिँ एउटा महत्त्वपूर्ण साझेदारको रूपमा चाहिँ प्रस्ताव गर्यो अमेरिकाको तर्फबाट, चिनले पनि के देख्यो त भन्दा ओहो, सात समुद्र पारी अमेरिका जस्तो मुलुकले त नेपाललाई महत्त्व दिन्छ भने पछाडि महत्त्व नेपालको स्ट्राटेजिक महत्त्व रहेछ नि त भन्ने बोध चाहिँ मलाई लाग्छ चिनिया राजनीतिक नेतृत्वमा भएको देखिन्छ।
त्यही त मैले जोडेको कुरा त्यही त हो नि। सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्ध समाप्त भए पछाडि अमेरिकाले खास गरी पुँजीवाद र पुँजीवादी अर्थतन्त्रलाई विश्वास गर्नेहरूसँग जोडिएर त्यो बेला जो विध्वंस भएको थियो होइन, त्यसमा उसले मार्शल प्लानको बाटोबाट अगाडि बढ्न खोज्यो।
हजुर हो,
त्यही बिचमा रसिया लगायतका मुलुकहरूले, खास गरी लेफ्ट मुभमेन्ट चलाउने देशहरूले कमेकनको चाहिँ अवधारणा ल्याए होइन।
हजुर,
भने जस्तो अहिले पनि अमेरिकाले एक प्रकारको आफ्नो साम्राज्य, किनभने आज उसको पहिलो आर्थिक साम्राज्य धर्म रहिरहेछ होइन, कुनै पनि दिन चीनले उसलाई उछिनिहाल्छ भन्ने ऊ डरमा छ।
हो हो।
त्यस कारणले ऊ आइपिएसको माध्यमबाट आफ्नो ग्रिपमा नेपाललाई राख्न चाहन्छ। अब होइन आइपिएसमा होइन, बेल्ट एन्ड रोडमा या चाहिँ तपाईँ यो हाम्रो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल जुन नेटवर्कको कुरा हामीले गरेका छौँ त्यो मार्फत तिमी त्यता होइन यता आऊ भने त भयो नि त।
यसमा चाहिँ जस्तो हामीले शीतयुद्धमा चाहिँ जुन पोलराइजेसन भयो त्यसको मलाई लाग्छ हामी शीतयुद्धकालीन त्यो धङधङीबाट चाहिँ विश्वको राजनीतिक शक्ति बाहिर गएका छैनन्, अलिअलि धङधङी चाहिँ छ। तर चीनले पछिल्लो समयमा जुन प्रकारको एउटा महत्त्वपूर्ण फिचर भनेको चाहिँ शीतयुद्धमा चाहिँ विचारधारात्मक हिसाबले चाहिँ त्यो प्रकारको चाहिँ
पोलराइजेसन
पोलराइजेसन चाहिँ भएको थियो। तर अहिले चाहिँ त्यो चाहिँ देखिन, अहिले चाहिँ अर्थ राजनीतिक मुद्दाका हिसाबले देखिन्छ। जस्तो हामी आइपिएस हेऱ्यौँ अथवा एमसिसी प्रोजेक्ट हेऱ्यौँ भनेदेखि त्यसको मूल फिचर भनेको चाहिँ इन्फ्रास्ट्रक्चर नै हो, त्यसको आर्थिक सहकार्य नै हो, आर्थिक साझेदारी नै हो। अनि यता चीनको तर्फबाट अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभलाई हामीले हेऱ्यौँ भने पनि त्यसको मूल चरित्र भनेको अर्थ राजनीतिक चरित्र नै हो।
त्यो पनि अर्थतन्त्र नै हो।
र त्यसले मलाई के लाग्छ भने पछिल्लो समय जुन विश्वको एउटा ट्रेन्ड विकास भइराखेको छ, हिजोको गठबन्धनकै जस्तो हिसाबले चाहिँ अहिले अर्थ राजनीतिक चरित्रको यो प्रकारको स्ट्राटेजिक पार्टनरसिपलाई हेर्ने चाहिँ गरिन्छ। त्यसैले
त्यसो भए त भर्सेस त भइहाल्यो नि,
त्यस हिसाबले चाहिँ उनीहरूको बिचको चाहिँ मलाई लाग्छ सुरुमा चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको जुन प्रकारको महत्त्वाकांक्षी परियोजना चीनको तर्फबाट अगाडि सारियो त्यसमा चाहिँ ऐन तपाईँले अलिकति राख्नुभयो पनि चीनका आन्तरिक चुनौतीहरू पनि छन् र बाह्य चुनौतीहरू पनि छन्। र पछिल्लो समय चीनको जुन आर्थिक विकासका हिसाबले चाहिँ चीनलाई एउटा नयाँ इनोभेटिभ परियोजना जसको कारणले गर्दाखेरि उसको अर्थतन्त्रलाई अझ मजबुतीकरण गर्दै लान सकियोस् भन्ने ध्येयका आधारमा चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढायो। तर त्यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले के कुरालाई नकार्नुहुन्न भनेदेखि त्यसले राजनीतिक स्वार्थ अथवा राजनीतिक इन्फ्लुएन्सलाई पनि केही हदसम्म त विस्तार गर्छ। अहिलेसम्म आजका दिनसम्म बेल्ट एन्ड रोड इनिसिएटिभको सेक्युरिटी इम्प्लिकेसन हुन्छ हुँदैन भन्ने कुरा कसैले यकिन गर्न सकेको छैन, किनकि त्यो प्रकारको चीनको तर्फबाट पनि यो विशुद्ध अर्थ राजनीतिक परियोजनाको रूपमा व्याख्या गर्दै आइराखेको छ।
आकलन छैन।
अर्को चाहिँ यसको सेक्युरिटी इम्प्लिकेसन हुन्छ भन्ने कुराको चाहिँ केही आशंकाहरू दिएको छ, तर भिजिबल हिसाबले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ त्यसरी आएको छैन।
मैले जोड्न खोजेको डाक्टर साहब त्यही हो,
तर अर्को चाहिँ हामीले यता आइपिएसलाई हेऱ्यौँ, आइपिएस हेऱ्यौँ भनेदेखि आइपिएसको कन्टेन्टका हिसाबले हेर्यौँ भने सबै चिज छ त्यहाँ, आर्थिक पनि छ, सुरक्षा पनि छ, सुरक्षाको विषय पनि छ, अर्को गभर्नेन्सको कुरा पनि छ।
पैसा त छँदैछ, सुरक्षा, आर्मी,
गभर्नेन्स यस अर्थमा कि इन्डो पेसिफिक रिजनको गभर्नेन्स, त्यसलाई ओपन र फ्री इन्डो पेसिफिक रिजन जो भनिएको छ नि, त्यस हिसाबले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ त्यसको कन्टेन्टका हिसाबले नै सेक्युरिटीका विषयहरू चाहिँ त्यहाँ आबद्ध छन्। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ विशुद्ध हामीले अर्थ राजनीतिक परियोजना अथवा सोच, नीति, रणनीति जे भन्नुहोस् भन्न मिल्दैन।
सिधा राजनीति, सुरक्षा भने सिधा राजनीति हो।
तर यतापट्टिको चाहिँ चीनको तर्फबाट एकदमै चलाखीपूर्ण तरिकाले जसको कारणले गर्दाखेरि आज वेस्टमा पनि के छलफल चलेको छ भनेदेखि इटली जस्तो G7 मुलुक बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुने एउटा MOU गरिसकेको छ। बेलायतको त्यस्तै प्रकारको चासो देखिन्छ, जर्मनीको पनि चासो देखिन्छ। त्यस हिसाबले चीनले चाहिँ असाध्यै चलाखीपूर्ण तरिकाले पछिल्लो जुन 21औं शताब्दीमा चाहिँ राज्यहरूको जुन सम्बन्ध, इन्टरडिपेन्डेन्सको जुन रिलेसनसिप छ त्यसलाई बुझेर चाहिँ यो प्रकारको बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा अर्थ राजनीतिक चरित्रको चाहिँ परियोजनाबाट धेरै हदसम्म धेरै मुलुकहरूको विश्वास जित्न सकेको छ। र त्यसैले मैले
तपाईँले यति जम्मै चिज भनिरहँदा, यति तर्क, तथ्य र तथ्याङ्क प्रस्तुत गर्दै गर्दा पनि एउटा कुरा चाहिँ काहीँ न काहीँ शङ्का गर्न पनि मिल्यो, तपाईँकै तर्कले नै काहीँ न काहीँ साथ दियो भन्ने लाग्छ। त्यो भने चाहिँ आइपिएस र आज चीनले जो रणनीतिक सम्बन्धको कुरा गरेको छ त्यो काहीँ न काहीँ तानातान चाहिँ हो।
हो त्यसमा चाहिँ मूलत पछिल्लो घटनाक्रमलाई हामीले हेर्नुपर्छ। जस्तो जुनको 1 गते यसै वर्षको चाहिँ सन् 2019 को जुनको 1 गते अमेरिकाको तर्फबाट डिफेन्स स्टेटबाट चाहिँ जारी भएको इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्टलाई हेर्ने हो भने पनि यो चाहिँ कुनै न कुनै हिसाबले चीनका विरुद्ध परिलक्षित छ भन्ने कुरा देखिन्छ। अरू एक्जिस्टिङ लिट्रेचरको आधारमा हामीले हेऱ्यौँ भने पनि इन्डो पेसिफिक स्ट्राटेजी जसको कारणले गर्दाखेरि अमेरिकाका असाध्यै नजिकका सहयोगी मुलुकहरू जस्तो सिङ्गापुरको उदाहरण मैले धेरै ठाउँमा दिने पनि गरेको छु। अस्ति भर्खरै सिङ्गापुरका प्रधानमन्त्रीले पनि त्यो प्रकारको आशय व्यक्त गरेका छन् कि हामी चीनसँग पनि हाम्रो आर्थिक सम्बन्ध छ, अमेरिकाको चाहिँ रणनैतिक साझेदार भए पनि चीनसँगको हाम्रो
आर्थिक पाटोबाट त सहकार्य गर्न जरुरी देखिसक्यो,
आर्थिक सम्बन्धका हिसाबले गर्दाखेरि चाहिँ यदि इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ चीनप्रति परिलक्षित छ भनेदेखि हामीले चाहिँ अलिकति विचार गर्नुपर्छ अथवा साना मुलुकहरूले चाहिँ एउटा डिलेमा चाहिँ बिहोर्न पर्ने स्थिति हुनसक्छ भन्ने हिसाबले चाहिँ आफ्नो अभिव्यक्ति दिएका छन्।
परिलक्षित हो भने
त्यसैले हामीले पनि अहिले हामी चीनसँग अथवा अमेरिकासँग अथवा भारतसँग नै के भनिरहेका छौँ भनेदेखि हाम्रो अहिले राष्ट्रिय नीति भनेको चाहिँ आर्थिक विकासको रणनीति हो, आर्थिक विकासको रणनीति नै हो, होइन, रणनीति नै हो नि त।
आर्थिक विकासका लागि हामी लाग्ने, मुलुकहरूसँग समदूरीको सम्बन्ध, समदूरीको सम्बन्ध राख्ने।
त्यस हिसाबले चाहिँ हामीले चीनसँग पनि अथवा अमेरिकासँग पनि भारतसँग पनि के भन्न सक्नुपर्छ भनेदेखि हामी आर्थिक विकास, नेपालको आर्थिक विकासको रणनीतिसँग तालमेल हुने हिसाबले चाहिँ द्विपक्षीय हिसाबले हामी चाहिँ सहकार्य गर्न सक्छौँ र पुरै त्यो एक्सप्लिटली चाहिँ कुनै प्रकारको गठबन्धन देखिने, सैन्य गठबन्धन देखिने प्रकारको परियोजनामा चाहिँ नेपालले सवाई हुँदाखेरि चाहिँ नेपालले अवलम्बन गर्दै आइराखेको असंलग्न परराष्ट्र नीतिको खण्डित हुन सक्छ अथवा त्यसको चाहिँ त्योसँग विरोधाभास हुन सक्छ।
ठिक छ, पोलराइजेसन हुन्न,
त्यसैले हामी चाहिँ नेपालको विकास र समृद्धिलाई केन्द्रमा राखेर अथवा त्यो नीतिलाई टेकेर चाहिँ हामी सहकार्य गर्न तयार हुन्छौँ भनेर मलाई लाग्छ। नेपालले अब नेपाललाई के एउटा चुनौती खडा भएको छ भनेदेखि अब त्यो असंलग्न परराष्ट्र नीतिको आधारभूत कुरा भन्यो भने त सिद्धियुद्धमै विकास भएको हो। अब अहिले हामीलाई त्यसले पर्याप्त छ अथवा त्यसमा टेकेर अझ समृद्ध बनाएर चाहिँ हामीले कसरी डिल गर्ने त, अब आइपिएससँग कसरी गर्ने, चीनसँग कसरी गर्ने, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभसँग कसरी गर्ने, अब बिमस्टेक उता भारतको तर्फबाट पछिल्लो समय बिमस्टेकलाई अगाडि सारेको छ।
त्यसको डाइमेन्सन चेन्ज हुनु पर्यो।
बिमस्टेक पनि कुनै न कुनै हिसाबले एउटा सैन्य गतिविधिमा लाग्छ भन्ने कुरा चाहिँ बिमस्टेकको पुणेमा चाहिँ भएको चाहिँ हामीले मिलिट्री एक्सर्साइजका हिसाबले पनि त्यसको छनक पाउँछौँ।
पछिल्लो पटक देखियो
त्यसलाई अब हामीले चाहिँ चीनसँग भएको हाम्रो स्ट्राटेजिक कन्भर्जेन्स, इन्डियासँग हाम्रो हुने स्ट्राटेजिक कन्भर्जेन्स अथवा अमेरिकासँग पनि हाम्रो कन्भर्जेन्सका विषयहरू छ नि, हो त्यसलाई कसरी डिफाइन गर्छौँ त हामी? त्यसमा चाहिँ हामी सैन्य त्यो मोटिभबाट अलगावमा हुनु पर्यो, होइन? त्यसलाई कसरी अभोइड गर्न सक्छौँ?
त्यो त हामीले पछिल्लो पटक अलिकति अस्थिर प्रकारको हाम्रो रेस्पोन्स देखियो भन्ने त आयो, तथापि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ।
हो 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 त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले नेपालको तर्फबाट हामीले चीनसँग गरिएको त्यो रणनीतिक साझेदारीलाई चाहिँ सरकारको तर्फबाट भारत अमेरिकालाई पनि के भन्न जरुरी छ भनेदेखि हामीले गर्न खोजेको रणनीतिक साझेदार भनेको आर्थिक मामलामा मात्रै हो है।
आर्थिक प्याकेज हो।
हामी चाहिँ हाम्रो पूर्वाधारको लागि, हाम्रो आर्थिक विकासको लागि चाहिँ हामीलाई पुँजीको जरुरी छ, हामीलाई चीनको साथ चाहिएको छ, हामीलाई भारतको साथ चाहिएको छ, हामीलाई अमेरिकाको साथ चाहिएको छ। त्यसैले हामी आर्थिक मुद्दाभन्दा अरू मुद्दामा चाहिँ कुनै पनि मुलुकसँग चाहिँ साझेदारी गर्दैनौँ भनेर स्पष्टसँग भन्न सक्नुपर्छ।
तर यसमै केही ठुलै नेताले दिएको अभिव्यक्ति या उहाँहरूको चाहिँ प्रतिक्रिया पनि कुनै न कुनै रूपमा भ्रमण ऐतिहासिकको हुनुपर्थ्यो, सबैले स्वागत गरेका छौँ, एकमत छ होइन। कुनै पनि यस्ता मुद्दामा नेपालको राजनीतिक दलहरूको चरित्र गजबको एउटा छ होइन, यी असाध्यै धेरै झगडा गर्छन् तथापि एक ठाउँमा पनि उभिन्छन्, त्यो देखिया छ।
हो हो हो
तर अमेरिका र भारत पनि छन् है, धेरै बुरुक बुरुक नगर, एउटा पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पढ्नु भएको थियो नि।
हजुर, हो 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 त्यस हिसाबमा यो पटक चाहिँ एउटा सी जिनपिङको नेपाल भ्रमणको एउटा सुन्दर पक्ष भनेको चाहिँ हामीले एकजुट भएर राष्ट्रिय एकता कायम गरेर उनको शानदार स्वागत गऱ्यौँ र त्यो बिचमा चाहिँ एउटा उच्च स्तरको चाहिँ राजनीतिक संवाद पनि भयो। त्यस बिचमा चाहिँ किनकि सुरुको कार्यक्रमको तय हेर्ने हो भनेदेखि एकदमै सीमित नेताहरूसँग मात्रै भेट्ने कुरा थियो, तर पछिल्लो जुन सत्तारूढ पार्टीको चाहिँ अर्का अध्यक्ष सहितको सचिवालयसँगको भेट, प्रतिपक्षीसँगको भेट। सामान्यत चिनिया राजनीतिक नेतृत्वहरूले चाहिँ जुन मुलुकमा जाँदाखेरि पनि सत्तासीन राजनीतिक नेतृत्वलाई मात्रै भेट्ने चलन छ, तर नेपालमा चाहिँ प्रतिपक्षको नेता हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटलाई पनि हामीले असाध्यै उदाहरणीय भ्रमणको निम्तो समेत दिएको हिसाबले चाहिँ त्यसले एउटा राष्ट्रिय त्यो एकताको भावनालाई चाहिँ जागृत गर्न सक्यो, जसको कारणले गर्दाखेरि चाहिँ हजुर
उहाँहरूको चरित्र भेट मात्रै होइन, उहाँलाई त निम्ता पनि गरेर जानुभएको छ, जान्छु भन्नुभएको छ। कसै कसैले खेल्न खोजेको पार्ट के थियो डाक्टर साहब भने, जस्तै मधेसी कुनै पनि दललाई भेट दिएन, यो चाहिँ उपेक्षा गरे हो भन्ने थियो, तर राजपा र समाजवादीले आफ्नो बैठकबाटै यो ऐतिहासिक भ्रमण हो, सफल भ्रमण हो भन्ने उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। एउटा मच्योर्ड पोलिटिकल पार्टीको छनक दिनुभएको छ।
हो जरुर त्यसमा चाहिँ मलाई लाग्छ उहाँहरूलाई चाहिँ जो अघिल्लो जुन स्टेट ब्याङ्क्वेटको क्रममा चाहिँ सबैजसो राजनीतिक पार्टी र त्यसका मूलभूत नेताहरूलाई चाहिँ त्यसमा समावेश गरिएको थियो होइन।
तपाईँले चाहिँ किनभने तपाईँ ती बसेर चिनको कूटनीति हेरेको प्रवृत्ति हेरेको कारणले पनि यो नै एक्सटेन्डेड हो होइन?
त्यस हिसाबले चाहिँ मलाई लाग्छ उहाँहरू चाहिँ समग्र हो त्यस हिसाबले त्यो प्रकारको जुन एकदमै सीमित व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराइएको स्टेट ब्याङ्क्वेटमा मलाई लाग्छ एकदमै इन्क्लुसिभ प्रकारको चाहिँ त्यहाँको पार्टिसिपेसन देखिन्छ। त्यस हिसाबले पनि मलाई लाग्छ उहाँहरूले चाहिँ सी जिनपिङको यस भ्रमणको क्रममा हामी छुटौँ कि यो प्रक्रियाबाट चाहिँ अलग गयौँ कि भन्ने प्रकारको मलाई लाग्छ त्यो सोच राख्न जरुरी छैन।
छैन, उहाँले त चित्त दुखाउनु भएकै छैन। अब डाक्टर साहब, अर्को चाहिँ त्यही बिचमा खास गरी सीको एउटा अभिव्यक्तिलाई अलि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि ल्याइयो, नेपालमा पनि केही मान्छेहरूले त्यसलाई अलि विषय बनाएर देखियो होइन। र द गार्जियनले लेखेको म पढ्दै थिएँ कि चीन आज हङकङ मामिलाका कारणले या विभिन्न मामिलाका कारणले एक पछाडि अर्को असाध्यै ठुलो समस्या भोग्दै गएको छ, त्यसैको प्रतिक्रिया हो सीको भनाइ भन्ने प्रकारको।
हजुर, यो चाहिँ मलाई लाग्छ यसलाई चाहिँ चीनको आफ्नो आन्तरिक कन्टेक्स्टका हिसाबले चाहिँ जस्तो चीनमा माओसेतुङ र जुन चाहिँ भनौँ न च्याङ काइसेकको चाहिँ एउटा मिलन बिन्दु थियो कि उनीहरू दुवै राष्ट्रवादी थिए, जसको कारणले गर्दाखेरि ताइवानमा गएर बसेर पनि च्याङ काइसेकले कहिले पनि दुईटा चीन अथवा फरक चीनको पहिचान दिएनन्, जहिले पनि दुवैले एउटा चीनको मात्रै पहिचान र परिचय दिएका छन्।
तथापि उहाँहरूको बिचमा ठुलो राजनीतिक लडाइँ थियो,
उनीहरूको बिचमा चाहिँ ठुलो, किनकि एकले अर्कालाई सत्ताच्युत गरेको हो नि, सत्ताच्युत गरेकै स्थिति हो नि, तर पनि दुवैको एउटा समानता भनेको चाहिँ दुवै राष्ट्रवादी थिए र दुवैले के भनेका थिए भनेदेखि म मेरो नेतृत्वमा चाहिँ चीनलाई एकीकृत गर्छु।
स्वीकारै नगर्ने,
माओले पनि त्यही भन्नुभयो, जसको कारणले गर्दा माओलाई चाहिँ राष्ट्रवाद सहितको चाहिँ एउटा कम्युनिस्ट व्यवस्थाको चाहिँ अनुसरण गरेको मानिन्छ। च्याङ काइसेकले पनि ताइवानमा रहँदाखेरि उनले ताइवानलाई चीनको परिभाषाको रूपमा, किनकि सुरुमा त संयुक्त राष्ट्रसङ्घमा त ताइवानको चीनलाई चाहिँ मान्यता प्राप्त हो नि त, पछि मात्रै आएर चाहिँ मेनल्यान्ड चाइनालाई चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ चीनको मान्यता दिएको हो, त्यो पछाडि चाहिँ ताइवानलाई दिँदै आएको चाहिँ हैसियत खारेज भएको हो। त्यस हिसाबले चाहिँ दुवैमा त्यो खालको देखिन्छ र अहिलेको राजनीतिक नेतृत्वमा पनि त्यो चीनलाई एकीकृत गर्ने अथवा चीनको एकीकरणको प्रक्रिया चाहिँ अन्त्य भएको छैन भन्ने बुझाइ चाहिँ राजनीतिक नेतृत्वमा देखिन्छ।
त्यो भनेको चाहिँ बढी हङकङसँग जोडिएर हो कि ताइवानसँग जोडिएर हो कि?
हङकङसँग जोडिएर पनि, ताइवानसँग जोडिएर पनि र तिब्बतसँग जोडिएर पनि, सिन्च्याङसँग जोडिएर जहाँ जहाँ आन्तरिक असन्तुष्टिहरू देखा परेका छन् अथवा त्यसलाई चाहिँ एकीकृत गर्नुपर्ने चीन एउटा एक चीनको नीतिका आधारमा चाहिँ त्यो एकीकरणको प्रक्रिया चाहिँ अझै टुङ्गिएको छैन भन्ने राजनीतिक नेतृत्वमा देखिन्छ।
तर आजको दिनमा जस्तै ताइवान मुद्दा त्यति मुखर छैन होइन?
त्यस हिसाबले सी जिनपिङमा पनि जुन स्कुलिङबाट चाहिँ सी जिनपिङ इमर्ज हुनुभएछ अथवा जुन उहाँले चाहिँ अवलम्बन गरिराख्नु भएको छ, मलाई लाग्छ उहाँ माओसेतुङ अथवा देङ स्याओपिङ अथवा पूर्वका पहिलाका जति पनि राजनीतिक नेतृत्व छन् त्योबाट उनी भिन्न प्रकारको चाहिँ राजनीतिक नेतृत्व होइन।
होइन, तर अहिले आएर खालि हङकङमा भइरहेको प्रदर्शन जो सुपुर्दगी सन्धिसँग बढी केन्द्रित छ, विधेयकसँग, खालि त्यही मात्रै विषयलाई आफ्नै नागरिकलाई अर्थात् हङकङका नागरिकलाई केन्द्रित गरेर हो कि तिमीलाई कसैले उचालिरहेको छ, प्रयोग गरिरहेको छ, उचाल्नेहरू तिमी होसियार भने हो।
त्यस हिसाबले चाहिँ मलाई लाग्छ अहिले एउटा त्यो चाहिँ मलाई लाग्छ नेपालमै हजुर हो त्यो ठ्याक्कै मलाई कन्टेक्स्ट चाहिँ मलाई थाहा भएन, किनकि नेपालको राजनीतिक नेतृत्वसँग मूलत हाम्रो प्रधानमन्त्रीसँगको कुराकानीको क्रममा चाहिँ त्यो व्यक्त भइएको भन्ने खालको चाहिँ
त्यो चाहिँ यहाँ भनेको भन्ने छैन, उहाँले चीनमा गएर भनेको भन्ने छ। अब हामीले किन यहाँ भनेर लेख्यौँ, यहाँ त त्यो भन्ने सन्दर्भै होइन।
यहाँ त्यही त त्यो चाहिँ कसरी आयो होइन र कुन सन्दर्भमा भन्नुभयो, तर मलाई लाग्छ त्यसमा व्यक्त गरिएको भाव अथवा आशय भनेको चाहिँ नेपाल के अरे चीनको आन्तरिक मामलाको जुन आन्तरिक एकतामा खलल पुर्याउनको लागि चाहिँ बाह्य शक्तिहरू चाहिँ लागिराखेका छन्।
त्यो भनेको हो अमेरिका?
मूलत अहिले त अमेरिका हो, किनकि हङकङमा जुन प्रकारको प्रदर्शन भइराखेको छ, सुरुमा चीनको बुझाइ के थियो भनेदेखि त्यसमा चाहिँ बेलायतको तर्फबाट चाहिँ भूमिका खेलिएको छ अथवा उकासिएको छ।
किनभने साझेदारी त्यहीँ छ नि त,
किनकि सुरुमा चाहिँ अब बेलायतकै उपनिवेशको रूपमा चाहिँ हङकङ लामो समय 100 वर्षको उपनिवेश रहँदै आयो।
हङकङ थियो।
त्यो पछाडि पछिल्लो समय फाइनेन्सियल हिसाबले अरू राजनीतिक हिसाबले चाहिँ अब बेलायतको अर्थतन्त्र कमजोर भएको र त्यहाँबाट ब्याकअप हुन नसक्ने भएको कारणले गर्दाखेरि अमेरिकाले प्रत्यक्ष त्यहाँको प्रदर्शनकारीहरूलाई, त्यहाँको आन्दोलनकारीहरूलाई चाहिँ साथ दिइराखेको छ भन्ने बुझाइ चाहिँ चिनियाहरूमा देखिन्छ। जसको कारणले
तपाईँको बुझाइ चाहिँ के हो, साँच्चै त्यस्तै हो कि होइन?
गर्दाखेरि त्यसमा केही हदसम्म सत्यता छ, किनकि बिचमा हामीले हेऱ्यौँ भनेदेखि चिनको चाहिँ बेलायतप्रति एकदमै आक्रामक रूपमा प्रस्तुत भयो, एकदमै उनीहरूको बिचमा चाहिँ दोषारोपण पनि भयो। तर पछिल्लो समय चाहिँ चीनले के बुझेको छ भनेदेखि यो चाहिँ अमेरिकाले मात्रै गर्न सक्छ, अमेरिकाले मात्रै गर्न सक्छ।
यो खेल खेलामा बेलायतको होइन रहेछ,
किनकि अमेरिका अहिले के चाहन्छ भनेदेखि दुईटा कुरा, जुन उनीहरूका संवेदनशील क्षेत्रहरू छन् ती संवेदनशील क्षेत्रहरू अथवा प्रान्तहरू, जस्तो ताइवानको कुरा गर्नुहोस् अथवा हङकङको कुरा गर्नुहोस्, तिब्बतको कुरा गर्नुहोस्, सिन्च्याङको कुरा, त्यसबाट चाहिँ चीनलाई चाहिँ कमजोर बनाउने अथवा त्यो शक्तिको रूपमा उदय नहोस् भन्ने चाहन्छ। अर्को कडी भनेको चाहिँ छिमेकीहरूबाट चाहिँ त्यो प्रकारको कन्टेन गर्नको लागि चाहिँ अमेरिकाले चाहिँ त्यो रणनीति अख्तियार गरेको छ भन्ने बुझाइ चाहिँ चिनियाहरूमा देखिन्छ।
घेराउ गर्ने।
साउथ चाइना सीको होस् अथवा इस्ट चाइना सीको कुरा गर्नुहोस् अथवा अब अरू छिमेकीहरूको कुरा गर्नुहोस्, जति छिमेकीहरूसँग भियतनामसँगको सम्बन्धको कुरा गर्नुहोस् अथवा सबैलाई चाहिँ चीनले के ठान्छ
अहिले चाहिँ चीन चाहिँ खुलेरै वाक युद्धमा आउन थाल्यो होइन?
हो एकदमै त्यो चाहिँ मलाई लाग्छ चीन र अमेरिकाको बिचमा चाहिँ पछिल्लो समय चाहिँ यसलाई चाहिँ धेरै विश्लेषकहरूले चाहिँ एउटा नयाँ शीतयुद्धको सुरुवातको रूपमा पनि लिएका छन्, होइन।
चीन यस्तो कूटनीति त अवलम्बन गर्दैन थियो नि पहिला,
चीनले पहिला चाहिँ अब
अन्तर्मुखी प्रकारको
तेङ स्याओपिङको आधारमा हेर्ने हो भनेदेखि अब एकदमै कम उसमा रहेर, स्याडोमा रहेर चाहिँ शक्ति आर्जन नगरेसम्म चाहिँ धेरै भोकल नहुने, होइन, भोकल त्यस्तो प्रकारको कूटनीति अगाडि सारेको स्थिति थिएन।
खालि आर्थिक समृद्धि गरिरहने,
तर पछिल्लो समयमा चीनको जुन प्रकारको चाहिँ सामर्थ्य बढ्यो र चीनको जुन
बलियो भए पछाडि त डुक्रिने भइगयो नि,
बलियो र प्रभावशाली हुँदै गयो र पछिल्लो समय जुन प्रकारको विश्व व्यवस्थामा चाहिँ जुन प्रकारका नीतिहरू अवलम्बन भएका थिए त्यसको विरुद्ध चाहिँ अमेरिकी राजनीतिक नेतृत्व निरन्तर लागिराखेको छ। चीनले के भन्यो भनेदेखि पछिल्लो समय अमेरिकाको नेतृत्व चाहिँ संरक्षणवादतिर लागेको छ, एन्टी ग्लोबलाइजेसन ट्रेनतिर गयो। तर चीनले के भन्यो त भन्दाखेरि अहिलेको विश्वलाई चाहिने भनेको अझ उदार प्रकारको अर्थनीति चाहिन्छ, अझ ग्लोबलाइजेसनलाई सघन बनाउनुपर्छ।
सबैसँग सहकार्य गर्ने प्रकारको
त्यसो भयो भनेदेखि सबै प्रकारको अर्थतन्त्रले चाहिँ चलखेल गर्न पाउने, विकास हुने एउटा अवसर प्राप्त गर्छन्। त्यसैले पछिल्लो समय अमेरिकाको नेतृत्वले अमेरिकाले नै प्रतिपादन गरेको, अमेरिकाले नै अगाडि सारेको अमेरिकन मूल्यको खण्डन गरिराखेको छ अथवा त्यसका विरुद्ध चाहिँ गइराखेको छ भन्ने छ। जुन चाहिँ मलाई लाग्छ चीनले चाहिँ त्यो स्पेस, जुन स्पेस
ऊ आफूलाई फिलअप गर्ने भयो।
फिलअप गर्नको लागि पछिल्लो हामीले चाहिँ डाभोसको चाहिँ सन् 2016मा अथवा 15मा चाहिँ चीनका राष्ट्रपतिले राखेको अभिव्यक्तिलाई हेर्ने हो भने पनि त्यो विश्व व्यवस्था, अहिलेकै विश्व व्यवस्थालाई संशोधन गर्न जरुरी छ, त्यसको रिफर्म गर्न जरुरी छ र त्यो रिफर्म भएको स्थितिमा चीनको हैसियत बढ्छ र हामी त्यो नेतृत्व गर्न तयार छौँ भन्ने आशयको चाहिँ अभिव्यक्ति उनले दिँदै आइराखेका छन्। त्यसैले मलाई लाग्छ अहिले नै चीन अझै पनि पूर्ण शक्तिशाली र प्रभावशाली भइसकेको छैन, किनकि विज्ञान र प्रविधिका हिसाबले चीन अमेरिकाभन्दा पछि छ।
त्यसैको परिणति
आर्थिक रूपमा ऊ अब एकाध वर्षमा चाहिँ अमेरिका उछिन्न सक्ला, तर समग्र शक्तिका स्ट्रेन्थका हिसाबले चाहिँ अमेरिकाभन्दा चीन पछाडि नै छ। त्यसैले अहिले पनि चीनको पनि के नीति देखिन्छ भनेदेखि अझै शक्ति आर्जन गर्ने, अहिले अमेरिकाको नेतृत्वमा हो
अहिले चाहिँ ऊ अहिले चाहिँ अलिकति धेरै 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 अगाडि नआऊ है मात्रै भन्ने, न्यु खजाए मात्रै भन्ने।
पश्चिमाको नेतृत्वमै रहेका यी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा चाहिँ अझै आफ्नो हैसियत विस्तार गर्ने, अझै आफू अनुकूलको नीतिहरू चाहिँ त्यहाँ पारित गर्दै जाने जो नीति चाहिँ चीनको तर्फबाट देखिन्छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
डाक्टर रूपक सापकोटा आज हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भइसके पछाडि प्रयोग गरिएको दुईवटा शब्दावलीमा अलि बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ। एउटा नेपाल र चीन सम्बन्धको रणनीतिक आयामको विषय जो उठेको छ, अर्को चिनिया राष्ट्रपतिले नेपालका प्रधानमन्त्रीसँगको भेटमा भनिएको छ, तथापि त्यहाँभित्र के भेटघाटमा कुराकानी भएको थियो त्यो त्यसरी बाहिर आएको छैन र आधिकारिक विषय पनि देखिएको छैन, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू हेर्दा त्यो बेजिङ पुगे पछाडि भनेको अभिव्यक्तिका रूपमा पनि हेरिएको छ। तथापि चीन एक चीन नीतिमा जसरी अडेको छ त्यही विषयमा केन्द्रित रहेर आज डाक्टर रूपक सापकोटासँग व्यक्ति विषय र विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।